अम्बे
हातको एक्सर्साइज होला कि।
यो के गर्ने हो, यस्तो घुमाउनु मिल्ने खालको रहेछ होइन। यो चाहिँ कसरी गर्ने हो त?
कफी चाहिँ होइन।
यो चाहिँ फेरि अलिक मिठै खालको कफी रहेछ है, महँगै टाइपको रहेछ। अनि यहाँबाट एक लट भ्यू कस्तो देखिन्छ भन्दाखेरि हेर्नुहोस्, यस्तो राम्रो देखिन्छ है। ए घाम लागेर, wow. Hello guys, welcome back my अर्को भिडियो होइन। हामी चाहिँ आज बाहिर जाने भनेर चाहिँ हामीले पुरा प्लान गरेर चाहिँ निस्किन लागेको छौँ। अनि आज चाहिँ वर्ल्ड कपको गेम पनि खासै थिएन, अनि त्यही भएर हामी चाहिँ गेम पनि नभएको हुनाले अनि घुम्नु जाऊँ न त भनेर साथी र मैले सल्लाह गरेर चाहिँ अब निस्किन लागेको छौँ। धेरै दिन भयो भिडियो नबनाएको भ्लगहरू, आज चाहिँ भ्लग बनाउँदै बनाउँदै घुम्न निस्किन आएको होइन। जस्तो ठाउँ चाहिँ अलिक चिल जस्तो छ, राम्रो छ, मजा आउँछ। एकचोटि पनि गएको थिएँ, भिडियो बनाइसकेको थिएँ, फेरि हामी त्यही भिडियो जाँदैछौँ। साथी चाहिँ रेडी पोजिसनमा छ होइन, ल रेडी भएर निस्किँदैछ, म पनि रेडी भइसकेँ। अब हामी जाँदैछौँ, कस्तो हुनेछ भिडियो होइन अब म बनाउने कोसिस गर्नेछु। ठाउँ त अब त्यही पहिलेकै हो, त्यही पनि अब अहिले चाहिँ कतिको चेन्ज भएछ होइन। पहिले चाहिँ अब पुरै उयो सुक्खा राम थियो नि त पुरै, अब यो हरियाली थिएन, अहिले चाहिँ हरियाली भएको छ, झन् राम्रो भयो होला होइन। भिडियोमा अब म देखाउने कोसिस गर्छु है त कस्तो छ। लगायत हामी चाहिँ यात्रामा निस्किसकेको छौँ होइन। अब आज हामी चाहिँ डाँडा जाँदैछौँ, डाँडा त्यहाँबाट चाहिँ एकदम दामी हावा होइन, अनि त्यहाँबाट सिन पनि बबाल राम्रो देखिन्छ। हामी त्यही ठाउँ जाँदैछौँ। ल है, हामी निस्किसक्यौँ। हामी चाहिँ साइकलमा जान लागेको छौँ माथि बाटोसम्म। हाम्रो चाहिँ साइकल एउटै हो है, सारा मेरो चाहिँ एउटै छ। सा चाहिँ रेडी। ल जाऊँ होइन, लाग्दिउँ होइन।
रेडी, जाऊँ। लाग्यौँ लाग्यौँ लाग्यौँ।
कति गर्मी छ ल।
गर्मी त लास्ट रहेछ, रुममा बस्नु थाहा थिएन होइन, बाहिर निस्केपछि त लास्ट रहेछ।
ल ल ल साथीहरू, हामी आइसक्यौँ पार्क होइन। पहिलेभन्दा एकदम राम्रो भएको रहेछ होइन। अहिले हरियाली सबैतिर हरियाली छाएको छ होइन। फुलहरू जतै पनि फुलिरहेको छ, हेर्नु है, यस्तो दामी दामी फुलहरू यसरी फुल्दाखेरि यस्तो दामी देखिरहेको छ है। के भन्ने, कुन फुल हो यो? ल साथीहरू, हामी चाहिँ आइसकेको छौँ होइन। यहाँनिर आउनुको मजा चाहिँ यस्तो हुन्छ है, यति हरियाली भएको छ अहिले होइन। राम्रो राम्रो फुलहरू पनि फुलिरहेको छ ढकमक्क तरिकाले। हामी जाँदैछौँ उता डाँडा, यो जङ्गलबाट हुँदै हुँदै जान्छ डाँडा। यहाँनिर चाहिँ अब यस्तो राम्रो ठाउँ छ है, देख्न सक्नुहुन्छ। खेल्ने ठाउँ पनि छ, बस्ने ठाउँहरू झन् पारा पाराको छ। उहाँनिर बज्यूहरू गफ गर्दै बसिरहनु भएको छ, आफ्नो पुराना कुराहरू सुनाउँदै। सा चाहिँ अब भिडियो बनाउने अरे यहाँ, अनि त्यही रेडी पोजिसनमा छ केटोको, म चाहिँ क्यामेराम्यान हो होइन। अब उसको भिडियो बनाइन्छ त्यो एक दुईवटा। ल फेरि हामी चाहिँ अब डाँडाको फेदमा आइसकेको छौँ होइन। मैले चाहिँ झोला बोकेर अलिक गलेँ नि, साल एकछिन बोक्नुको लागि साथी दिएको छु, सालले बोकेर।
म बोक्दैछु झोला चाहिँ।
आजको छुट्टीको दिन कस्तो भयो त भनिदेऊ ल सा,
ठिकै, अब हेरौँ, हुँदैछ रमाइलो,
कतिको रमाइलो भयो त भन्दा।
रमाइलो हुँदैछ, रमाइलो गर्ने
अब एक झलक यहाँ देखाइन्छ ल, यस्तो छ, यस्तो दामी छ क्या यहाँ हरियाली। यो त हुन त म पहिले पनि आएको, त्यही पनि अहिले झन् हरियाली भएर राम्रो भएछ क्या, यस्तो दामी भएर सबै एक्सर्साइज गर्ने ठाउँ छ। ढुङ्गाले बनेको यो उयो छ है, पहाड हो यो चाहिँ, पुरै ढुङ्गाले बनिरहेको छ, ढुङ्गाको चट्टान। ल अब हामी चाहिँ एकछिन माथि पुगेर हामीले अब कफी सफी अब चिसो चिसो बोकेको छौँ। हामी चाहिँ अब बसेर एकछिन त्यहाँ हावा खाँदै खाइसकेर चाहिँ हामी फेरि फर्किन्छौँ छिटै। सालाई फेरि अलिकति त्यहाँ बजार साइडमा काम पनि रहेछ, त्यही भएर हामी निस्किनु पर्ने हुन्छ छिटै।
काम छ, काम छ।
तर आजकल त 8 बजे रात परे हुन्छ पर्छ, त्यही भएर हामी अब जस हामीसँग टाइम छ इनफ, don't worry, केही छैन। ल अनि यस्तो छ है एक्सर्साइज गर्ने ठाउँ पारा पाराको छ है यहाँ चाहिँ, कुन गर्ने के के गर्ने होइन, सबै अब यहाँ एक्सर्साइज गर्नेको यहाँ सुविधा छ। यति मजाले बनाइदिएको हुन्छ यी यस्तो मजाले पार्कहरूमा। घर पनि छैन, केही पनि छैन यहाँ, मान्छेहरू यहाँ आउँछ, जगिङ गर्दै आउँछ, हिँड्दै आउँछ होइन। अनि यहाँनिर अब हेरौँ न, डिप्सहरू हान्ने ठाउँ पनि छ होइन, हरेक छ क्या, हरेक यही यस्तो छ, के भन्ने अब। अनि यो चाहिँ के हो यो सा, के हो यो, के हो यो डन्ठे डन्ठा, बुझ्नु नसकेको।
हात चिलाउने,
यो पनि यस्तो पनि छ,
हातको एक्सर्साइज होला कि।
यो के गर्ने हो, यस्तो घुमाउनु मिल्ने खालको रहेछ होइन। यो चाहिँ कसरी गर्ने हो त, यस्तो छ है, यस्तो सिस्टमको एक्सर्साइज गर्ने ठाउँहरू छ। चस्मा लगाएर धेरै भिडियो बनायो भन्ने हुन्छ होइन, अब घाम छ त्यही भएर अब चस्मा लगाएको, अब खोल्छु। दिप्स हानिदिनु पऱ्यो एक दुई चट। धेरै भएछ नहानेको भयो ठाउँमा। अब हामी चाहिँ अहिले सिँढी चढ्दैछौँ। सिँढी चाहिँ अब ढुङ्गाको छ होइन, यस्तो पाराको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ। ल है त, ल हिँडौँ, जाउँ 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 हिँड है। जोस छ है, जोस छ है,
हुन पर्यो।
जोस हुनु पर्यो है। अघिसम्म आउँदाखेरि कस्तो गर्मी भइरहेको थियो होइन, अहिले फेरि यहाँ आउँदाखेरि चाहिँ हावा यस्तो राम्रो चलिरहेछ होइन, एकदम शीतल फिल भइरहेछ क्या, एकदम बबाल भइरहेछ। ल है त, बेला बेलामा चाहिँ घुम्नुपर्छ, आफूलाई मनपर्ने कुराहरू गर्नुपर्छ, खानुपर्छ, घुम्नुपर्छ होइन। अनि यहाँबाट एक लट भ्यू कस्तो देखिन्छ भन्दाखेरि हेर्नुहोस्, यस्तो राम्रो देखिन्छ है। ए घाम लागेर, वाउ भेरी नाइस। यहाँबाट सिप यस्तो दामी देखिन्छ, हेर्न सक्नुहुन्छ है। ल साथीहरू, हामी चाहिँ 10 मिनटको हिँडाइपछि, उकालो हिँडाइपछि चाहिँ हामी हाम्रो ठाउँ आइसक्यौँ। उता माथि चाहिँ मान्छेहरू रहेछ, डाइरेक्ट जाने चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, त्यही भएर हामी चाहिँ यहाँ ढुङ्गामा एकछिन बस्छौँ। किन भन्दा यहाँ मलाई सबैभन्दा मनपर्छ बस्नुलाई। यहाँ बसेर चाहिँ सबै उता हेर्नु पाइन्छ अनि हावा पनि मजाले यहीँनिर आउने हो क्या। त्यही भएर आजको छुट्टी चाहिँ एकदम राम्रो भयो, किन भन्दाखेरि वर्ल्ड कप पनि चलिरहेछ अनि आज गेम रेस्ट डे भएको हुनाले हामीले चाहिँ वर्ल्ड कप पनि अब ठ्याक्क नपरेको बेला छुट्टीमा यता आउनु पाउँदा एकदम दामी भइरहेछ। ल म एक झलक फेरि भिडियो देखाउँछु त। यस्तो छ है सिम, यस्तो राम्रो देखिरहेछ। यहाँबाट हेर्ने भ्यू यो साह्रो मजा आउँछ है। ओ यस्तो दामी छ है। अनि हामी चाहिँ यहाँ बस्नु लागेको छौँ। यहाँ चाहिँ हामी बस्छौँ। बस्ने ठाउँहरू पनि यस्तो यस्तो राम्रो राम्रो व्यवस्था गरिदिएको छ है ढुङ्गामाथि। यहाँ बस्दा पनि भयो, यहाँ बस्दा पनि भयो। अनि यहाँबाट बस्ने अनि भ्यू हेर्ने यसरी है त। ल ल है त, हामी चाहिँ आइसक्यौँ। अब एकछिन बस्छौँ, रेस्ट गर्छौँ अनि जान्छौँ फेरि। ल एकछिन, ल एकछिन, ल हामी चाहिँ अब एकछिन बस्छौँ। अनि बसेर अब खाजासाजा त त्यस्तो स्पेसल केही पनि ल्याएको छैन खाजाको रूपमा, हामीले चिसोहरू चाहिँ अलिअलि ल्याएको छ अनि त्यही चिसो खाने भनेर सोचेको छौँ। ल
खानु त निकाल्ने त खाइदिइहाल्ने।
खानपिन झिक्देऊ त, के के छ हामीसँग। आज हामीले चाहिँ सानोतिनो चिसो कार्यक्रम
हामीसँग चाहिँ धेरै कुराहरू छ।
देखाइदिनु पर्यो। ल
हामीसँग रेडबुल छ,
रेडबुल खै हातमा मलाई एउटा देऊ त।
रेडबुल छ होइन, रेडबुल भयो, रेडबुल भयो।
हामीसँग रेडबुल छ एउटा, एक एकवटा।
अनि हामीसँग कफी छ, कोल्ड कफी चाहिँ होइन।
यो चाहिँ फेरि अलिक मिठै खालको कफी रहेछ है, महँगै टाइपको रहेछ। ल है कफी पनि छ।
त्यसपछि हामीसँग प्रिङ्गल्स छ, प्रिङ्गल्स एक एकवटा होइन।
अनि हामीसँग अर्को स्पेसल प्रिङ्गल्स छ है। यो चाहिँ अलिक मिठो लाग्यो क्या मलाई प्रिङ्गल्स, त्यही भएर यो हामीले एक एकवटा ल्यायौँ, यो खान्छौँ।
अनि एउटा पानी छ, पानी चाहियो होइन।
पानी छ है।
यति नै हो
ल है हामीसँग त्यस्तो स्पेसल चाहिँ ल्याएनौँ, तर हामीले चाहिँ यति चाहिँ ल्यायौँ।
आजको हाम्रो खानापानी, यति नै हो।
यति साह्रो एकजनाले अब खाइती खाने जाने। ल यहाँसम्मको यात्रामा कतिको मजा आयो ल सा? भिडियो बनाउनु त्यति पाएको छैन, यो तल बनाउनुपर्छ।
रमाइलो रमाइलो सबै रमाइलो होइन, रमाइलो छ। अरूभन्दा पनि शीतल एकैछिन रुममा बस्दा काम यताउति धेरै प्रेसर हुन्छ नि त, अनि एकैछिन मुड फ्रेस गर्न चाहिँ आज आइयो, त्यही हो।
शीतल कतिको महसुस? एकछिन मोड फ्रेस गर्न आएको छौँ हामी। ल अरू कुरा त्यस्तै यस्तै हो। ल हामी अब एकछिन खान्छौँ खै। ल है त, अनि फेरि निस्किन्छौँ हामी खाएर। ल खम्बे खम्बे। ल हामी चाहिँ एकछिन बसेर अब चिसोहरू खाँदैछौँ होइन, अनि रेस्ट पनि गर्दै गर्दै भ्यू हेर्दै रमाइलो गर्दै भ्यूको रमाइलो लिँदै लिँदै हामी चाहिँ चिसो खाँदैछौँ होइन। एकदम मजा छ यहाँ बसेर खाँदै हेर्नु चाहिँ होइन। त्यही भएर हामी चाहिँ एकछिन बस्छौँ यहाँ। अब गफ जान्छ एकछिन साथी र मेरो, अनि गफसफ गरेर रेस्ट गरेर हामी फेरि निस्किनेछौँ। एकदम बवाल भयो आजको दिन चाहिँ, एकदम बवाल रमाइलो भयो होइन। मौसम पनि ठिक्क घाम लागेर दामी भएको छ। अब पालो कफीको छ होइन। चिसो खाइसक्यौँ, रेडबुल खाइसक्यौँ। अनि हामी अब कफी खाँदै एकछिन फेरि कुरा गर्दै भ्यू हेर्दै बस्नुलाई एकदम मजा भइरहेछ होइन। हावा त्यस्तै मजाले सरर चलिरहेछ। अनि हावाको साथमा यस्तो भ्यू हेर्दै हेर्दै कफी खाँदै बस्दाखेरि त अर्कै मजा क्या। कहिलेकाहीँ छुट्टी यसरी मनाउनुपर्छ है त। अनि अब जाने बेला भयो। अनि यसो अब भ्यूहरू त अब हेऱ्यो होइन, जति हेरेर बसे पनि बसिराख्नु जस्तो लाग्छ यहाँ। सधैँ बसेर पनि नहुने, अब घर पनि जानुपर्ने हुन्छ है त।
ठिक छ।
ल साथीहरू, हामी चाहिँ अब बस्यौँ एक घन्टा जस्तो होइन। बसेर अब चिसो तातोहरू खायौँ, खाएर चाहिँ हामी अब निस्किन लागेको छौँ। त्यति साह्रो रात त परेको छैन, त्यही पनि अब यहाँ धेरै पनि किन बस्ने भनेर हामी निस्किन लागेको छौँ। अब हामी चाहिँ जान्छौँ होइन। ल शाह जानु होइन हामी। शाह चाहिँ आज टिकटकमा लाइभमा एकदम बिजी भइरहेछ। केटोलाई फेरि लाइभमा के अरे धेरै जस्तो लाइभ हेर्न आउने चाहिँ विदेशी मात्र छ होइन।
मलाई धेरै विदेशीले हेरिरहेको कि।
विदेशीले धेरै मन पराउँदो रहेछ उसलाई होइन, नेपालीले भन्दा। त्यही पनि फेरि कोरियन केटीहरूले फेरि धेरै लाइभमा आउँछ है फेरि, अरू होइन फेरि कोरियन केटीहरू।
होइन होइन,
त्यस्तो खालको छ होइन सिस्टम। ल अब हामी चाहिँ जान्छौँ। हामी यहाँ चाहिँ यता चाहिँ गएनौँ, यहाँ पनि दामी छ, शीतल छ झन् त्यहाँ झन्। त्यही पनि हामीसँग आज अलिक टाइम कम भएको हुनाले हामी चाहिँ जाँदैछौँ। बेग बोक तिमी अब। ल हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। अब फेरि अर्कोचोटि कुनै दिन टाइम मिलाएको बेला फेरि म आउने छु यहाँ। किन भन्दाखेरि यहाँ बसेर होइन यो सिम हेर्नुलाई चाहिँ एकदम मलाई मजा लाग्छ। त्यही भएर चाहिँ अब नेक्स्ट टाइम पनि आउनेछु, कुन बेला आउँछु त्यो थाहा भएन। ल हामी अब बाटो लाग्नुपर्छ जाउँ। अब हामी जाँदैछौँ होइन। अब भिडियोहरू भनेको यस्तै हो, अब त्यति साह्रो मलाई मजाले पर्फेक्ट तरिकाले त आउँदैन, त्यही पनि यसो टाइम पास कहिलेकाहीँ यसो मेमोरी होस्, पछिको दिनमा गएर हेर्दाखेरि आफूलाई होइन घुमेको डुलेको साथीसँग हिँडेको कुराहरू याद आओस्, हेर्नु मजा आओस् होइन भनेर चाहिँ बनाउनु मन लाग्छ र भ्लगहरू बनाउँदैछु। अब पछिको दिनमा के कस्तो हुन्छ हेर्दै जाऊँ होइन। अब यस्तै छ जिन्दगीहरू चलिरहेको छ। ल अब भोलि हुन गइरहेको गेम चाहिँ कसको छ सा भन्दाखेरि नर्वे,
नर्वे अनि इङ्ल्यान्ड,
अलिक पक्ष म एकछिन इङ्ल्यान्ड,
नर्वे इङ्ल्यान्डको होइन र?
नर्वे इङ्ल्यान्ड अनि अर्जेन्टिना स्विजरल्यान्डको छ होइन।
भोलि साँडेलाई हेर्नुपर्छ।
साँडे भोलि कसको?
भोलिको गेममा चाहिँ साँडेलाई सपोर्ट, हाम्रो सपोर्ट साँडे मतलब हालान।
भोलि साँडेलाई सपोर्ट छ होइन। ल उयो लाउनु त, कसले जित्ला त भोलि?
नर्वे, अब नर्वेले जित्छ, तर मैले जुन सपोर्ट गरेँ त्यो त हारेको छ, तर भोलि त्यस्तो नहोस्।
नर्वेले हो। ल तिमी यस्तो गरौँ न त, तिमीले अब नर्वेलाई लाऊ होइन, हुन त मलाई पनि नर्वे मनपर्छ, त्यही पनि म चाहिँ अर्कोपट्टि लाएँ, इङ्ल्यान्डपट्टि लाएँ।
इङ्ल्यान्ड ल, तिमी नर्वे, म नर्वे, इङ्ल्यान्ड।
म चाहिँ इङ्ल्यान्ड, ऊ चाहिँ नर्वे है, कसले जित्छ। अनि फेरि अर्को के अरे अर्को गेममा चाहिँ फेरि अर्जेन्टिना म, तिमी चाहिँ अर्को फेरि। ल है त, अर्को स्विजरल्यान्ड, अर्जेन्टिना स्विजरल्यान्ड छ।
अर्जेन्टिना र अर्को कुन छ? स्विजरल्यान्ड। ल ठिक छ,
त्यसमा चाहिँ म अर्जेन्टिना भइहालेँ, ऊ चाहिँ स्विजरल्यान्ड।
स्विजरल्यान्ड। ल
पछि फेरि फाइनलमा को को पुग्छ फेरि त्यहाँ पनि हामी लाउँछौँ मात्र, केही बाजी चाहिँ खेल्ने होइन, बाजी खेलौँ न।
हामी हाम्रो बाजी किस्ता किस्तामा हुन्छ, हाम्रो थपिँदै थपिँदै गयो हुन्छ।
मैले मान्छे नै भेटेको छुइनँ कोही यसो अलिकति बिट लाउने भन्नाले त्यो उयो हुन्छ नि, गेम उयो गर्ने हो, त्यस्तो भयो भने त लाउँथेँ। धेरै त होइन, त्यही 1-2 हजार, तर पछि अब फाइनल होस् होइन, फाइनल भयो भने चाहिँ पैसा नलाउने, जसले जित्यो त्यो स्पेसल केही किन्ने, केही किनेर खुवाउने हुन्छ होइन।
हाम्रो हुन्छ, पछि हुन्छ, फाइनल भयो भने चाहिँ हाम्रो राम्रै हुन्छ, केही न केही हुन्छ। त्यही ट्रिट दिने नि त।
अब त्यो चाहिँ फाइनलको दिन हामी यसो प्लान गर्दैछौँ, अनि सारा म चाहिँ फाइनलमा हामी चाहिँ उयो गर्छौँ, के अरे बिट मार्छौँ, के हुन्छ हेरौँ ल है त। यस्तो छ, अब हामी जाँदैछौँ, यस्तो राम्रो सफा छ बाटोहरू हेर्नु सक्नुहुन्छ होइन, बस्ने ठाउँहरू यस्तो राम्रो छ, हरियाली यस्तो राम्रो छ होइन, चराहरू यत्तिकै मजाले बसिरहेको हुन्छ यहाँ।
के होइन।
ल आजको दिन चाहिँ यस्तो दामी ठाउँ छ है। ल आजको दिन चाहिँ भन्नुपर्दा साँच्चै नै भन्नुपर्दा एकदम मजा भयो होइन, रमाइलो भयो एकदम। गर्मी भएको थियो आउँदाखेरि चाहिँ, साइकलमा आएको थियौँ, घाम पनि थियो, तर यहाँ आएपछि एकदम सहज उयो शीतल भयो होइन, एकदम चिल छ क्या यहाँ, फेरि सुनसान टाइपको छ, एकदम बवाल भयो। ल है त हामी फेरि जाँदैछौँ, अब 10 मिनटमा पुगिन्छ रुम, धेरै टाढा पनि छैन। हामी चाहिँ ख्वाङजु स्टेसनमा आइसकेको छौँ होइन। अनि ख्वाङजु स्टेसनमा आउँदाखेरि गर्मी भएको थियो, यो हावाले चाहिँ पुरा चिसो दिने रहेछ क्या। यहाँको अब सुविधा भनौँ न, कस्टमरहरूलाई यात्रीहरूलाई चाहिँ अब गर्मी धेरै भएको बेला चाहिँ आएर यसो यहाँ आएर बस्यो भने एकछिन चिसो हुन्छ भनेर चाहिँ नि यो सिस्टमले बनाइदिइरहेको छ है। एकदम बवाल चिसो रहेछ। यहाँ एकछिन बसेको गर्मी त एकैछिनमा चट भयो क्या मेरो। यस्तो छ है सिस्टमहरू कोरियामा, के गर्नु, नेपालमा छैन। यस्तो पनि हुन्छ है त गर्मीको बेला। ल गाइस, हामीले चाहिँ आजको घुम्ने कार्यक्रम सकिएको छ होइन, हामी चाहिँ रुम आइसकेको छौँ। ल सासी, आजको दिन कस्तो भयो? लास्टमा एक छट्टो मिठो।
आजको दिन रमाइलै भयो समग्रमा होइन, फ्रेस भइयो।
फ्रेस भयो। ल यस्तो भिडियोहरू त अब सधैँ बनाउनु पाइनँ, कहिलेकाहीँ बनाइराख्छु होइन। अर्को भिडियोमा फेरि भेटौँला। सबैले हेरेर अब साथ दिनेहरूलाई सबैलाई धन्यवाद भन्दै होइन, ब्याक टु अर्को भिडियो।